जिउँदिनँ, मेरो श्रीमती मात्रै होइन, मेरो श्रीमान, हामी सँगसँगै प्रभुको उपस्थितिमा जिउँछौँ। अनि गाउँघरका मान्छेहरूले हामीले हेर्नेछ र भन्नेछ, यिनीहरूको घरमा के चिज छ हाँ त्यस्तो कि 28 वर्ष र 38 वर्ष भइसक्यो, यो श्रीमानको अनुहारमा किन अहिलेसम्म सेलोटेप टालेको छैन? कतिवटा परिवारमा, प्रभुलाई नपाएको परिवारमा राम्रै कालो दाल उगाउने डाडुले कालो दालको उगाउला भन्दा त कालेको आप्पाको निधारमा पो ठुवाइ दिएपछि त बिचरा सेलोटेप टालेर अफिस गएको अरे। बाटोमा सोध्ने बाध्य छ, सर तपाईँ लड्नुभयो अरे? हजुर भाइ म लडेँ नि हौ अरे। अनि सरले भन्छ, भाइले भन्छ, सर लड्दा त यसरी लड्नु पर्ने त, हजुर त यो खालको लड्नु भयो कि क्या हो अरे। कम्ती चम्कै छैन सोध्ने पनि। अनि सरलाई कति गाह्रो छ नि, अब मैले यो सेलोटेप चाहिँ मेरो श्रीमतीको डाडुले चाहिँ पाएको हो, यो कोसेली भन्नु त मिल्दैन, र पनि भाइ बेसी कुरा नगरौँला गएको अरे। यसले गर्दाखेरि याद गर्नुहोस्, तपाईँ र मेरो परिवारमा परमेश्वरले शान्ति देख्न चाहनुहुन्छ, कचिङ्गल होइन। हालेलुया। यसले गर्दा तपाईँ गहिरोमा जानुहोस्। साँचो चेलाले चाहिँ बेहोरा देखाउँदैन। बिस्तारो भन्नुहोस् न, त्यो अलिक बिस्तारो भन्नुपर्छ। साँचो चेलाले गाउँ समाजमा बेहोरा देखाउँदैन। ल कि कसो हौ साथी, अलिक हलुका गोचिदियो भन्नुहोस् न। हालेलुया, हालेलुया। त यो चाहिँ भयो गहिरोको कुरा। तर अघि लुका 24:49 मा हामीले के पढ्यो भने माथिबाटको, अघि गहिरोमा थियो, अब उचाइमा छ। माथि भने चाहिँ उचाइमा हो नि त। त उचाइमा जानको लागि पवित्र आत्माको शक्ति चाहिने रहेछ। सबले मेरो साथ भन्नुहुन्छ, उचाइमा जाँदा पवित्र आत्माको शक्ति आउने रहेछ। पवित्र आत्माको शक्तिले हामीमा 9वटा वरदान ल्याउने रहेछ। ज्ञानको वचनको वरदान, बुद्धिको वचनको वरदान, आत्माहरू छुट्याउने वरदान, अन्य भाषाको वरदान, उल्थाको वरदान, अगमवाणीको वरदान, विश्वासको वरदान, चङ्गाईको वरदान, आश्चर्य कर्मको वरदान। यो पहिलो कोरिन्थी 12 अध्यायको 7 देखि 11 मा छ। अहिले पढ्नु भ्याउँदैन, त्यसले गर्दा मैले मुखेन्जी भनेको मात्रै हो। अनि यो चाहिँ माथिबाटको है, यो चाहिँ माथिबाटको। गहिराईमा त गयो गयो, तर तपाईँ माथि पनि जानुपर्छ भनेर लेखेको छ। सबले यसो गर्नुहोस् त, म गहिराईमा त गएँ गएँ, म उकालो पनि जानुपर्छ, म उचाइमा जानुपर्छ, म माथि चढ्नुपर्छ, मैले कोक्रो छोड्नुपर्छ। यसकारण हरेक विश्वासीले विश्वासको कोक्रो छोड्यो भने नि मण्डपको लेभलमा पुग्छ। त मण्डपको लेभलमा पुग्छु भनेर मुखले होइन, जीवनले देखाउनुपर्छ, जीवनले देखाउनुपर्छ। त त्यसले गर्दाखेरि आज तपाईँ वचन सुन्ने भयो, भोलि तपाईँ बोल्ने हुनेछ। आमेन, हालेलुया। छेउको साथीलाई अलिक घोचेर भन्छ, तिमी आज सुन्दैछौ, भोलि तिमी बोल्ने हुनेछौ। हालेलुया, हालेलुया। यसकारणले पत्रुस र यूहन्नालाई जब यूहन्नालाई जब परीक्षा आयो, पत्रुसले 3पल्ट इन्कार गर्यो। किन भन्दाखेरि ऊबाट माथिबाट शक्ति आएको थिएन। जबसम्म माथिबाट शक्ति आउँदैन मान्छेले परमेश्वरलाई इन्कार गरिबस्छ। तर जब माथिबाट शक्ति आउँछ परमेश्वरलाई इन्कार होइन, स्वीकार गर्छ। पत्रुसले त्यति बेला स्वीकार गर्यो जब उसलाई क्रुसमा झुन्डाउने बेलामा पनि पत्रुसले स्वीकार गर्यो। शहीद हुँदा पनि स्वीकार गर्यो। किन भन्दा उसको आफ्नो शरीरको ताकतले होइन, पवित्र आत्माको ताकतले। अनि यो कुरा चाहिँ बाइबलमा स्पष्टसँग लेखेको छ। तपाईँ र म चेला, साँच्चीकै परमेश्वरको चेला हुने हो भने हामीभित्र पवित्र आत्माले हामीलाई अगुवाई गर्नै पर्छ। हालेलुया, हालेलुया। यो चाहिँ अब माथिको कुरा। अब यसो गर्नुहोस् त, उतापट्टि आपसमा, यूहन्ना 13:34 मा आपसमा चिमोटा चिमोट गर लेखेको छैन, आपसमा प्रेम गर। अब संसारको मान्छेले नि पहिले मण्डलीलाई हेर्छ है, पास्टरले एल्डरलाई, एल्डरले डिकनलाई, डिकनले आमा झुन्डको प्रेसिडेन्टलाई, आमा झुन्डको प्रेसिडेन्टले बाउ झुन्डको प्रेसिडेन्टलाई, अनि युवाहरूको अगुवाले अर्को युवासित, टिन्सको युवासित, साना बाल सङ्गति मण्डलीभित्रै एक आपसमा कतिको अङ्गालो मार्छ भन्ने कुरा चाहिँ संसारले हेर्छ। अङ्गालो मार्दैन र चिमोटा चिमोट गरेर घाउ बनाएर पिप निस्केर मण्डलीबाट नै घाउ बनेर दुर्गन्ध फैलिराखेको छ भने त गाउँघरको समाजले एउटै त रहेछ त। अन्त देवकोटा त्यो समाज र चर्च त एउटै रहेछ त। हामी पनि पछार पछार गर्छौँ, चर्चभित्र पनि लाप्पा खेलेर बिजोग छ, टुटुल्का उठेर एल्डरको। यो सब के भएको भन्दा वचन नबुझेर। वचन नबुझेपछि त तँ त र म मात्र हुन्छ त, हामी त हुँदैन रहेछ त। वचन बुझेपछि चाहिँ हामी हुन्छ। वचन जबसम्म बुझ्दैन, माथिबाटको शक्ति आउँदैन र आपसमा प्रेम गर्नु भन्ने कुरा नबुझेपछि बल्ल बल्ल भेटेको अरे यही हो मौका, चिमोटिदियो। अनि यो कतिवटा चर्चमा चिमोटा चिमोट बेसी हुँदैछ। यो चाहिँ परमेश्वरले मन पराएको छैन। अङ्गालो परमेश्वरले तपाईँहरू मलाई हात दिनुभएको छ चिमोट्नुको लागि होइन, अङ्गालोको लागि। सबैले यसो गर्नुहोस् त, चिमोट्नुको लागि होइन, अङ्गालोको लागि। अब गाह्रो त गाह्रो छ है, किसिम किसिमको छ मान्छे फेरि चर्चभित्र, सबै कुरा बुझ्ने भए पनि हुने नि। कोही न्यु खोज्ने पनि छ फेरि त्यहाँ। र पनि अब न्यु खोजे पनि तिमी परिपक्वले चाहिँ यसो भन्छ, तिमी न्यु खोज्ने नै हो र तिमी कोक्रोमै छौ, कोक्रोमा भएकोले रुने कामदेखि के गर्छ? ऊ कोक्रोमै छ। यसले गर्दा तपाईँ र मैले जसरी भए पनि अङ्गालो मारेर मण्डपमा पुर्याउनै पर्छ, मण्डपमा पुर्याउनु पर्छ। समय लाग्छ, धीरज धर्नु पर्यो, प्रेम गर्नु पर्यो, वास्ता गर्नु पर्यो, सही दिनु पर्यो, धीरज धर्नु पर्यो। पिरोलो त गर्छै गर्छ त्यसले, र पनि अब त्यो झिँगा होइन, चियाबाट यसरी फ्याँक्नु मिल्दैन। र पनि मण्डलीले प्रेम गरेर गरेर त्यसलाई परिपक्व बनाउनै पर्छ। हालेलुया, हालेलुया। अनि मण्डलीले अरू केही गर्न सक्दैन, प्रेम बाहेक मण्डलीले केही पनि गर्दैन। संसारले चोट पुर्याउँछ तर मण्डलीले मलमपट्टि गर्छ। मण्डली भनेको नै मलमपट्टिको ठाउँ हो, अस्पताल हो, अस्पताल हो, हस्पिटल हो, डिस्पेन्सरी हो मण्डली भनेको। यहाँ जस्तो सुकै रोगी बिमारी आए पनि फर्किने बेला गरेर जान्छ। हालेलुया, हालेलुया। अनि यो चाहिँ आपसको प्रेमको कुरा गरेको छ। अनि आपसको प्रेममा चाहिँ सङ्गतिको कुरा आउँछ। सङ्गति तीन किसिमको हुन्छ, अब सबै व्याख्या गर्नु भ्याउँदैन म। तीन किसिमको, एउटा भावनात्मक सङ्गति, एउटा आर्थिक सङ्गति, एउटा चाहिँ आत्मिक सङ्गति हुन्छ। यो चाहिँ आपसमा गर्नुपर्ने प्रेम छ। मौका मिलेछ भने भरेको सेसन छ होला जस्तो लाग्यो मलाई, अनि त्यसलाई म अलिकति तन्काउँछु। अनि अहिलेलाई चाहिँ हामी अलिकति हेर्नेछौँ। त्यो चाहिँ लास्टमै प्रेरित 1 अध्यायको 8 पदमा प्रभु यसो भन्नुभयो, जब तिमीले पवित्र आत्मा आउनेछ तिमीले शक्ति पाउनेछौ, शक्ति पाउनेछौ अनि अन्य भाषा बोलेर लडीबडी गर्नेछौ लेखेको छैन। यरूशलेममा जानेछौ अनि यहूदियामा जानेछौ, सामरियामा जानेछौ अनि पृथ्वीको अन्तिम किनारमा मेरो गवाही हुनेछौ पो लेखेको छ त। त्यसले गर्दाखेरि पवित्र आत्माको शक्तिले तपाईँलाई ग्रेट सुसमाचार प्रचारक बनाउँछ। हालेलुया। मधुबनलाई जित्ने बनाउँछ, इलाम जित्ने बनाउँछ, दमक जित्ने बनाउँछ। तपाईँ सुसमाचारको लागि हुरुरुरु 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 हुरुरु सल्केको आगोको ज्वाला बन्नुहुनेछ।
हालेलुया।
आमेन। त अहिलेलाई मेरो घडीले चुप्लाको भन्दैछ त के भनेको? ठिकै हो, ठिकै।